This program is brought to you by
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
आदरणीय दर्शकवृन्द, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रजातन्त्र दिवसको दिनमा राष्ट्रपतिले संविधानले दिएको अधिकार, संविधानको धारा 276लाई अनुसरण गर्दै 580 जनालाई आम माफी दिनुभएको छ, अर्थात् कैद मिनाहा गर्नुभएको छ। त्यसमध्ये 15 जना यस्ता व्यक्तिहरू छन् जो हत्या अभियोग पुष्टि भएर अदालतले कैदको फैसला पनि सुनाइसकेका छन् र ती व्यक्तिहरूलाई पनि 580 जना भित्र राखेर एकमुष्ट रूपमा आम माफी दिएको छ, जुन विषय अहिले पेचिलो बहस बनेको छ। संविधानको उक्त धारा 276 प्रयोग गरेर राष्ट्रपतिले गम्भीर अपराध या हत्या अभियोगका व्यक्तिहरूलाई पनि आम माफी दिएर कानुनी राज्यको उपहास गरेको एक थरीको तर्क छ। अर्का थरीले त्यो संविधान सम्मत भएको तर्क गरिरहेका छन्। साथै प्रतिनिधि सभा विघटनको विषय अदालतमा विचाराधीन रहेको छ। एमिकस क्युरीको राय आइसकेपछि अब अदालतले अन्तिम फैसला सुनाउन मात्र बाँकी छ। अदालतको फैसला आउनुभन्दा अगाडि कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडिको विराटनगरको आमसभामा सरकारले गरेको निर्णय र राष्ट्रपतिले गरेको घोषणा प्रतिनिधि सभा विघटनलाई सदर नगरे अदालतका विरुद्धै या त्यस विरुद्ध जान सक्ने र आन्दोलन गर्न सक्ने अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति कस्तो किसिमको कानुनी अडचन ल्याउन सक्ने या अदालतमा विचाराधीन भएको विषयमाथि कार्यकारी प्रमुखले बोल्न पाउने कानुनी, संवैधानिक र नैतिक राजनीतिक अधिकार राख्छ कि राख्दैन, यो प्रश्न कस्तो किसिमको प्रश्न हो? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा जाउँ, फागुन 7 गतेको राष्ट्रपतिले आम माफी दिने जुन निर्णय गर्नुभयो, त्यो निर्णय कसरी संविधानसँग बाझिन आयो?
यसले के देखाउँछ भने तपाईँको जतिसुकै राम्रो संविधान लिएर आए पनि हामीहरू कहाँ पोलिटिकल कल्चर, राजनीतिक कल्चर नबस्ने रहेछ। अनि अर्को भनौँ न अब संवैधानिक संस्कृति, कन्स्टिट्युसनल कल्चर पनि नबस्ने रहेछ। अनि गुड गभर्नेन्स पनि नहुने रहेछ। अनि खालि पावरमा नजाउन्जेल हामीलाई डेमोक्रेसी चाहिन्छ, यो चाहिन्छ भनिने रहेछ। त्यहाँ गइसकेपछि त्यो पावरको मिसयुज हुँदो रहेछ भन्ने कुरो म देख्छु होला क्या। किनभने तपाईँको त्यो माफी भन्ने कुरो कस्तो भने तपाईँको एउटा सभरेन कन्ट्रीको सभरेन्टीको प्रतीक मानिन्छ यसलाई। कन्स्टिट्युसनमा बेसिकली के हुन्छ भने तपाईँको स्टेटको तिनवटा अर्ग्यानहरूको काम कर्तव्य अधिकार तोकिन्छ। अनि सिटिजनसिप कसरी प्राप्त हुन्छ, कसरी जान्छ त्यो राखिन्छ। अनि अर्को के भने इन्डिपेन्डेन्ट राख्ने बडीहरूलाई त्यहाँ राखिन्छ। अनि एउटा त जुनसुकै देशको संविधानमा पनि त्यो एक्जिक्युटिभ क्लेमेन्सी माफी दिने, जस्तो हाम्रो आर्टिकल 276 त्यो राखिन्छ। त्यो कस्तोमा गरिन्छ भने तपाईँको त्यो मिसयुज गर्नको लागि होइन, त्यो युज गर्नको लागि। त्यो हेर्नुहोस्, इन्डिपेन्डेन्ट कोर्ट अफ लले प्रमाण हेरेर ड्यु प्रोसेस पुर्याएर कसैले कन्भिक्ट गर्छ भनेदेखि त्यो कोर्टले इन्डिपेन्डेन्टली तिमी चाहिँ नि दोषी हो भनेर भनेको मानिन्छ। त्यो कस्तो अवस्थामा त्यो स्टेटले त्यो अधिकार प्रयोग गर्छ भने तपाईँको मिसक्यारेज अफ जस्टिस भएछ भने मात्रै त्यो प्रयोग गर्छ। त्यो जस्तो के भनिन्छ भने तपाईँको भनौँ न तपाईँको हाम्रो यो मुद्दा चलाउनु अगाडि चाहिँ नि कुनै विद्यार्थीको नेतालाई पक्रेको छ, त्यो विद्यार्थी एक विद्यार्थी नेतालाई पक्रेर मुद्दा चलाउँदाखेरि त्यो विद्यार्थी, मजदुर अनि अरू सिभिल सर्भेन्टले सबले हडताल गर्दै गयो भनेदेखि त्यो त देश अस्तव्यस्त हुने भयो। एकजनालाई केही महिनाको लागि जेल हालेर त्यो अस्तव्यस्त बनाउनुको सट्टा त्यो स्टेटको सभरेन पावरले भइगयो यो मुद्दा नचलाउँ भनेर उसले विथड्र गर्छ मुद्दा चलाउनु अगाडि अथवा सजाय गर्नु अगाडि विथड्र गर्छ। अनि मुद्दा चलाइसकेपछि कहिलेकाहीँ के भने पाएको एभिडेन्स अथवा कुनै कारणले अलिकति त्यो हाम्रो प्रोसिक्युसन बिग्रेको रहेछ, पोलिटिकली मोटिभेटेड भएर यसलाई प्रोसिक्युट गरेको रहेछ, प्रमाण त रहेछ, जेल हालिदियो, जस्तो प्रिजनर अफ कन्साइन्सहरू हुन्छ नि, त्यस्तो अवस्थामा मात्रै प्रयोग गरिन्छ, मिसक्यारेज अफ जस्टिस भएको अवस्थामा। अब आज तपाईँको पत्रिकामा के देख्यो भने तपाईँको 15 जना त जेलमा कहिले भित्र प्रवेशै गरेको छैन। पहिला त सजाय गरिसकेपछि
एक दिन पनि उनीहरूले कैद भुक्तानी गरेका छैन।
गरेकै छैनन्। यो त के भने त्यहाँ गरेर समर्पण गर्नुपर्छ, सबमिट गर्नुपर्छ। तपाईँ स्वतन्त्र अदालत हो, तपाईँले मलाई दोषी ठहर्नु भएछ, त्यस कारण यो रुल अफ लमा तपाईँले मान्नुपर्छ, त्यस कारण म जेल छु भनेर समर्पण गर्नुपर्छ। अनि त्यसपछि मात्रै कोर्टले त्यति गर्दा पनि मिसक्यारेज अफ जस्टिस, न्याय ठिक ठाउँमा परेनछ, अन्याय पर्न गएछ भने त्यो अवस्था मात्रै माफी दिन्छ। यो कस्तो भने भरमार तरिकाले त्यो आफ्नो मान्छेलाई यसरी त यो रुल अफ ल र अनि कोर्टकै खिल्ली भयो।
यो मानेमा जुन नेपालको संविधान 2072 को धारा 276 अनुसार राष्ट्रपतिबाट जसले आम माफी पाएका छन् र त्यो धारामा उल्लेख भएअनुसार राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्नेछन् भनेको छ। गृह मन्त्रालयको स्टेटमेन्ट हेर्ने हो भने गृह मन्त्रालयले संविधानको यही धारामा टेकेर सरकारले राष्ट्रपति समक्ष यो सिफारिस गरेको र राष्ट्रपतिले त्यसअनुसार आम माफी दिएको भन्ने तर्क छ नि। त्यस मानेमा यो कसरी गलत हुन आयो?
त्यो त प्रोसेसै हो। कार्यकारी अधिकारवाला प्रधानमन्त्रीले कुरो उठाउने हो अनि माफी हेड अफ the स्टेटबाट दिलाउने हो, त्यो त सामान्य कुरो हो, त्यसमा त कुनै अप्ठ्यारो परेन हो। तर के भने तपाईँको यो त हेर्नुहोस्, माफी दिने चाहिँ नि एक्सेप्सन, नदिने चाहिँ नि रुल हो क्या। त्यो कोर्टले कन्भिक्ट गरिसकेपछि जेल बस्ने चाहिँ नि रुल सामान्य नियम हो, माफी एक्सेप्सन। अहिले मैले तपाईँलाई भने यो कस्तो भने अर्को एउटा वर्ड युज गरौँ, rarest of the rare case use गरिन्छ क्या। हामीहरू त के भने तपाईँको फागुन 7 गते आउनै नहुने भयो, गणतन्त्र दिवस आउनै नहुने भयो, त्यो आइसकेपछि भट्टाभट सबै पहिलो कामै के गर्ने भने त ल को को छ जेलमा भनेर घटाउने भयो। हेर्नुहोस्, यो नदिने होइन, दिन्छ। जस्तो यहाँ त्यसरी गरियो क्या, त्यसरी गर्नुहोस्।
घटाउनु भन्दा नि आफ्ना मान्छे को छन् तिनीहरूलाई निकालौँ भनेर
अमेरिकामा मैले अहिले रेकर्ड ल्याइनँ, ओबामाको पालामा कति 1500 कि 1600 जाने बेलामा मैले माफी दिएँ, तर कस्तो दिएँ भने अमेरिकामा ड्रग्समा त्यो त्यहाँ अलिकति डिस्क्रिमिनेसन छ, अमेरिकामा कालो र सेतो वर्णमा डिस्क्रिमिनेसन छ।
केही छ
उहाँले तथ्याङ्क कसरी लिनुहुन्थ्यो, त्यही ड्रग्स केसमा गोरा जाति चाहिँ नि कम सजायमा थोरै प्रोसिक्युट भएको रहेछ, त्यही सिमिलर सिचुएसनको ड्रग्स केसमा चाहिँ नि काला जाति बढी सजाएर बढी परेको रहेछन्।
बढी सजाय।
अनि उहाँले त्यो इक्वालिटी क्लज लगाएर यो डिस्क्रिमिनेसन भयो। सेममा चाहिँ नि गोरालाई कम सजाएर कम प्रोसिक्युसन, कालालाई चाहिँ नि बढी सजाएर बढी प्रोसिक्युसन र त्यो आधारमा माफी दिनुभयो, एउटा आधार देखाउनु भयो त्यो। हामीहरूका त्यस्तो केही पनि भएन। फेरि अर्को के भने तपाईँको उतातिर जेलमा बसेको मान्छे छोड्दाखेरि पहिला त कोर्टकै आदेश हुन्छ, तिमी सजाय भोगेर जाँदाखेरि पनि त्यो जसको कारणले जसको जो मान्छे तिमीले मार्यौ त्यसको घरको यति मिटर वरपर तिमी जान पाउँदैनौ, मोनिटर गरे हुन्छ त्यहाँ, तिमीले थर्काउन पाउँदैनौ, आम्ने सामने गर्न पाउँदैनौ, तिमी डिसिप्लिनमा रहनुपर्छ, तिमी जेल भुक्तान गर्यो भने तिमी छाडा होइन, उदेखि तिमीदेखि त ऊ डराउँछ, सो कम्युनिटी डराउँछ, त्यस कारण यति डिसिप्लिनमा बस्नुपर्छ गरिन्छ। हाम्रो त त्यो कुनै नर्भ्समै छैन। एउटा कुरो
हामी कहाँ त्यस किसिमको प्रक्रिया छ कि छैन?
विकासै भएको छैन
अदालतले त्यस किसिमको फैसला गरेको हुन्छ कि हुँदैन? त्यस किसिमको नसिहत दिएको हुन्छ कि हुँदैन त्यो भिक्टिमलाई या उसलाई, अपराधीलाई?
हामी कहाँ। त्यो हेर्नुहोस्, त्यो हेर्नुहोस्, हामीले कस्तोमा तपाईँको विदेशीले पैसा खर्च गरेर अनि विदेश पनि गएका अरे न्यायाधीशहरूले ड्राफ्ट गरेर दुईवटा ऐन लिएर आयो, सिभिल र क्रिमिनलको लिएर आयो, तर कस्तो भने तपाईँको एडप्ट गर्न नसकिने र इम्प्लिमेन्ट हुन नसकिने खालको लिइरहेका छन्। यस्तो डिटेल गएर जस्तो अमेरिकामा त्यो टिथरिङ डिभाइस भन्दो रहेछ क्या एउटा, त्यो छोड्ने बेलामा चाहिँ त्यो चेन लगाइदिने अनि त्यसको त्यो रेन्जले कभर गर्दो रहेछ, त्यो रेन्जबाट बाहिर जान नपाउने, त्यो गरेपछि त्यो मोनिटर गर्ने हेडक्वार्टरमा त्यसले आवाज दिने, तुरन्त त्यो पुलिस गएर त्यसलाई फेरि कन्फाइन गरेर ल्याएर थुनिदिइहाल्ने। त्यहाँ कतिसम्म हुन्छ भने तपाईँको म भइरहनुहोस्, म डेनमार्कमा एउटा मेरो भिजिट थियो डेनमार्कमा, त्यहाँ तपाईँको 45 दिन चाहिँ घाम लाग्ने, अरू दिन चाहिँ बादल लाग्ने, पानी पर्दो रहेछ।
ट्र्यापिङ भइरहने किसिमको।
अनि त्यहाँ के कानुन रहेछ भने तपाईँको कोर्टले विश्वास गरेर तारिखमा छोडेको मान्छे त्यो तारिखमा दिन आइदिएन भने त्यो अटोमेटिक जेल जाने रहेछ। त्यो एउटा कस्तो मान्छे परेछ भने तपाईँको त्यो दिन ऊ आउने दिनमा बडो घाम लाग्थ्यो, उसलाई त्यो सी बिचमा जानु पऱ्यो, उसले वकिललाई पठायो, आज बल्ल बल्ल घाम लागिरहेछ, म भोलि आएर जेल जान तयार छु, आज म चाहिँ सी बिचमा मेरो पार्टनरसँग बस्छु भनेर पठायो उसले। त्यो अनेस्ट त्यो मोनिटर चाहिन्छ क्या त्यो। हामीहरू कहाँ त्यस्तो छैन। त्यहाँ त हेर्नुहोस्, मलाई त्यो डेनिस ल्याङ्ग्वेजमा त्यहाँको त्यो जजले इन्टरप्रेट गरेर सुनाएको, आज तारिख थियो, भोलि अटोमेटिक जेल जाने भयो, त्यो हस्याङ फस्याङ गरी उसको वकिल आयो, मैले बुझिनँ ल्याङ्ग्वेज, त्यो एक्सप्लेनबाट त्यसरी गर्यो। त्यो किसिमको डिसिप्लिन र मोनिटरिङ सिस्टम चाहिन्छ त्यहाँ,
अब तपाईँले यो हामी कहाँ त्यस किसिमको डिसिप्लिन र त्यस किसिमको सिभिलाइज्ड खालको एक किसिमको नैतिक चरित्र देखाउने परिपाटी त माथिल्लो स्तरबाट भइदिएको भए तलको नमुना हुन्थ्यो होला।
नमुना हुन्थ्यो।
अब माथिबाटै हामीले यस किसिमका अभ्यासहरू गर्दैछौँ, यसले हामीलाई त त्यहाँ पुर्याउनु त अझै कति सय वर्ष लाग्ने होला।
सल्युसन हुन्छ हुँदैन।
अब यहाँनिर
अर्को तपाईँलाई बताइहाल्नु, फेरि अहिले टपिक्स हाम्रो चेन्ज होला। यो कस्तो भने तपाईँको यो कल्चर हाम्रो बसिसकेको छैन क्या, त्यो कल्चर बस्न आवश्यक छ र बस्नुपर्छ त्यो। अहिले यसले नै के देखिरहेको छ भने तपाईँको हामी कहाँ त्यो कल्चर बस्न ज्यादै गाह्रो छ भन्ने किसिमको देखिरहेकै छ त्यो।
अब यसो भनिरहँदाखेरि फेरि जुन अदालत सम्मानित अदालत हो, त्यहाँ बस्ने न्यायमूर्तिहरू त्योभन्दा बढी सम्मानित छन्, उनीहरूको सम्मानितले अदालतको गरिमा र सम्मानितलाई अझ ओजपूर्ण बनाउँछ भनिरहँदाखेरि पछिल्लो समयमा यही प्रधानमन्त्रीको निर्णयको या राष्ट्रपतिको घोषणाको जुन प्रतिनिधि सभा विघटनको विषय छ, यसमा पूर्व प्रधान न्यायाधीशहरूले सार्वजनिक रूपमा विज्ञप्ति निकालेर जुन खालको अभिव्यक्ति गर्नुभयो त्यो पनि एक किसिमको छरपष्ट भयो भन्ने तर्कहरू आइरहेका छन्। हामी त्यो कल्चर र सिभिलाइजेसनको कुरा गर्दैछौँ, यो दुईटा विषय अनुन्याश्रित रूपमा कसरी जोडिन्छ, कसरी यसलाई बेग्ला बेग्लै रूपमा हेर्ने?
अब म तपाईँको टपिक्स चेन्ज भएको झट्ट म त्यसमा आइहाल्छु। तपाईँको हेर्नुहोस्, जुन ठाउँमा जुडिसियल होइन ठिक
प्रसङ्ग आएर मैले त्यो उप्काउन मात्रै खोजेँ हो, यो हामीले यो राष्ट्रपतिको विषय त टुङ्ग्याएको छैनौँ अझै।
जुन देशमा जुडिसियरी इन्डिपेन्डेन्ट छ, हाम्रो त वर्ल्ड क्लासको इन्डिपेन्डेन्ट जुडिसियरी छ। अनि अर्को के भने तपाईँ हाम्रो ह्युमन राइट कस्तो हुन्छ, तपाईँको प्रशासनले थुनिदियो भने ह्युमन राइट भायोलेसन हुन्छ। अनि प्रोसिड्युर इस्टाब्लिस बाई ल भन्छ क्या, ड्यु प्रोसेस क्लज पुरा गरेको भन्छ। भने मतलब के भन्थ्यो नि, मलाई पहिला थुन्ने कानुन हुनु पऱ्यो, कानुन छ। अनि मलाई थुन्नु 24 घन्टा अगाडि नगएर थुन्नु पऱ्यो भने कोर्टमा मलाई लगेर कोर्टले मेरो मुख देखाएर पुलिसले टोर्चर गरिरहेको छ भने हेर्नको लागि मलाई कोर्टमा पेस गर्नुपर्छ। अनि कोर्टले तिम्रो इन्भेस्टिगेसनको काम रहेछ भने अनुमति दिन्छ। अनि अर्को मुद्दा प्रमाण बुझेर मुद्दा छिनेपछि त कहिले पनि उसको ह्युमन राइट भायोलेसन हुँदैन क्या। त्यस्तोमा आत्तिएर हतार गरेर मान्छे माफी दिन आवश्यकै पर्दैन, ढिलोसँग गरे हुने कुराहरू भए। अब हामी कहाँ त्यो सिस्टम बस्न गाह्रो छ। अब अर्को कुरो भने तपाईँको अब मैले त अन्त पनि भनेको थिएँ, आज त टपिक्स होइन होला, किनभने त्यो 4 जनाको विज्ञप्ति त्यो उहाँहरूको आफ्नो freedom of speech and expression गरेको भन्ने चाहिँ मेरो मान्यता छ क्या त्यो। म चाहिँ त्यसरी गरिरहेको छु, सुरुमा त्यही भनेको थिएँ मैले।
ठिक छ, म फेरि पनि हामी जस्तै यो राष्ट्रपतिले त्यो फैसला आम माफी दिनुभयो, अब यसमा कुनै फेरि कानुनी प्रावधानबाट त्यसलाई चाहिँ हामीले फेरि त्यसलाई ठिक ठाउँमा ल्याउन सक्छौँ कि सक्दैनौँ,
अब त्यो चाहिँ नि किनभने तपाईँको त्यो चाहिँ नि अकाट्य नै हुन्छ, किनभनेदेखि तपाईँको त्यो उहाँमा भएको कन्स्टिट्युसनल पावर हो, अनि रिकमेन्डेसन गर्ने मन्त्री परिषदले हो।
कि यो अकाट्य हुन्छ? अब
त्यहाँ प्रोसिड्युरको भायोलेसन भएको रहेछ भने त हुन्छ, होइन भने चाहिँ के भनेदेखि त्यो कोर्टले त्यसमा इन्टरफेयर गर्दैन, किनभने त्यो राष्ट्रपतिको अधिकारमा कोर्टले पनि सम्मानै गर्छ। एउटै कन्डिसन के हुन्छ भने तपाईँको अब एउटा कन्डिसन के हुनसक्छ भने त्यो 15 जना जेलमै गएको छैन नि, जेलमै नगएको चाहिँ एउटा कन्डिसन हुनसक्छ त्यो। यो त के भने हाम्रो चिफ एक्जिक्युटिभ छ नि हाम्रो प्रधानमन्त्रीको काम त अलिकति कस्तो भने उहाँले संविधानलाई यसरी लत्याउनु नहुने थियो।
होइन, 580 मध्ये विषय निस्केको त 15 जनाकै हो फेरि यो ती 15 जनाका विषयमा फेरि पुनर्विचार गर्नुपर्ने स्थिति आउन सक्छ कि सक्दैन?
अब हेर्नुहोस्, जेलमै बसेको छैन,
कानुनले त्यस्तो आधार दिन्छ कि दिँदैन?
आउनु सक्ला, किनभने त्यो त जुडिसियल सिस्टमलाई च्यालेन्ज हो क्या, हाम्रो कन्स्टिट्युसनलाई च्यालेन्ज हो। पहिला त के भने सबमिट गर्नुपर्छ, अनि मात्रै कोर्टले क्लेमेन्सी छोड्ने कुरा आउँछ। अब सबमिटै नगरेकोमा त अलिकति त्यो के अरे एटर्नी जनरल अथवा अरू कसैको राय लिएको भए राम्रो हुन्थ्यो प्रधानमन्त्रीले, अथवा यो कुरोमा त राष्ट्रपति पनि लिन सक्नुहुन्थ्यो। 15 जना त जेलमै गएका रहेछन्, तपाईँले रिकमेन्डेसन ल्याउनु भयो, तपाईँले ल्याएको सिफारिस मैले मान्नुपर्छ, तर मलाई अलिकति टाइम दिनुहोस्, म एकचोटि म लयरसँग सल्लाह गर्छु। जो मान्छे जेलमै गएको छन् उसले त लिगल सिस्टमलाई च्यालेन्ज गरेको छ नि, उसले त संविधानवादलाई च्यालेन्ज गरेको छ नि, उसले त रुल अफ ललाई च्यालेन्ज गरेको हो नि, उसले त जुडिसियरीको इन्डिपेन्डेन्सलाई च्यालेन्ज गरेको हो नि। कोर्ट अफ लले पठाएपछि त एक दिन भए पनि बसिदिनुपर्छ नि, त्यहाँबाट माफ माग्न सकिन्छ नि। म त इनोसेन्ट थिएँ, मलाई त कसरी थुन्ने मलाई याद भएन, म त इनोसेन्ट हुँ, त्यस कारण मैले माफ माग्नुपर्छ भन्नु ठिक कुरा हुन्छ। एक दिन बसेपछि एकै दिन नबसिकन पाउनु त अलि अनौठो भन्यो त।
यो अनौठो कुरालाई अब हामीले कसरी फेरि सही ट्र्याकमा ल्याउने त?
अब यसको हेर्नुहोस्, यसको के भने तपाईँको
मैले यो प्रश्न किन गराएँ भन्दा जस्तै राष्ट्रपति कहाँ या हामी कहाँ त्यस किसिमको संरचना छ कि छैन कि यो सही हो कि गलत हो भनेर गृह मन्त्रालयका केही व्यक्तिहरूको इन्ट्रेस्टमा, राजनीति गर्ने मान्छेहरूको इन्ट्रेस्ट त सधैँ हाबी नै हुन्छ, उनीहरूको इन्ट्रेस्टमा भइरहँदाखेरि राष्ट्रपति कार्यालयले यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने जुन आवश्यकता भन्नुभयो, वकिलसँग राय लिनु पर्थ्यो, त्यो हामी कहाँ संरचनै थिएन, त्यतातिर हामी जाँदै गएनौँ र पछि मात्रै यी विषयहरू चाहिँ ए यस्तो पो रहेछ, यो त गल्ती पो गरियो भन्ने त्यो फेरि पुनर्सोच पुनर्विचार गर्न थालियो भनेपछि त्यहाँ चाहिँ कानुनी प्रावधान के हुनसक्छ?
यसमा साइलेन्ट छ, किन कानुनले कल्पनै गरेको छैन क्या, सबै कुरो त्यो कानुन र कन्स्टिट्युसनमा लेखेर सम्भव हुँदैन नि। अनि जस्तो भनौँ न तपाईँको मान्छेलाई पक्डिन्छ, पक्डेपछि के छ भने त्यो उसलाई जे कोर्टमा लिएर जानु पऱ्यो, कोर्टमा लिएर जाने बाटाको कुरो छ नि, कसैले भेट गर्न दिनुहुन्न, भाग्ला, सतर्क हुनुपर्छ भनिँदैन क्या त्यो।
प्रहरीको प्रोटेक्सनमा आइसकेपछि तिमीले सुरक्षा गर, उसलाई ह्यान्डकफ लगाऊ अनि कोर्टमा पेस गर भनेको। त्यो बिचको कसैले भेट नदेऊ, चिया खानु भन्ला, झुक्याएर भाग्ला, त्यो ग्रुप भनिदिन्थ्यो। यी कुरो मिलाउने कुराहरू। त्यस्तै के भने तपाईँको राष्ट्रपतिले त्यो गर्न सक्नुहुन्थ्यो उहाँले। अब जेलमै बसाएर रहन्छ प्रधानमन्त्रीजी, यो त अलि भएन र यो मिल्छ र म एकचोटि सल्लाह गरौँ न, मलाई विचार गरौँ मात्रै भन्न सक्नुहुन्थ्यो उहाँले। अब उहाँले गरिसकेपछि फाइनल भयो। अब त्यस कारण मेरो विचारमा यो अब त्यो ग्राउन्डमा कोर्टमा गयो भने बेग्लो, अथवा यो चाहिँ च्याप्टर क्लोज भयो।
अब यस्तै किसिमको कुरामा राष्ट्रपतिको कार्यालयले पछिल्लो समयमा दिने गरेका प्रष्टीकरणहरूमा संवैधानिक राष्ट्रपतिले कार्यकारी प्रधानमन्त्री वा मन्त्री परिषदले या सरकारले गरेको सिफारिसलाई तोडमोड गर्न मिल्ने या कानुनी बाटाहरू या संविधानले त्यस किसिमका प्रावधानहरू दिएको छैन र हामीले त्यहाँनिर प्रश्न गर्न मिल्दैन भन्ने तर्क पनि केही हदसम्म युक्तिसङ्गत होला नि, होइन?
अब हो, हेर्नुहोस्, यो कुरोबाट ठिक छ एकदमै। दुइटै कन्डिसन छ। एउटा तपाईँको अहिले त्यो प्रश्न छैन आज 76(7) को जुन अहिले समाजमा कोर्टमा चर्चा भइरहेछ नि, त्यो बेला मात्रै हो प्रधानमन्त्री आफ्नो सो बेग्लै काम गर्ने। जब तपाईँको गभर्मेन्ट फेल खान्छ अथवा इलेक्सन भएर गभर्मेन्ट बनेको हुँदैन, त्यो अवस्थामा कसैको सल्लाह लिनु पर्दैन, आफैले कसलाई नियुक्ति गर्ने, संविधान अनुसार नियुक्ति गर्ने, त्यो एउटा हुन्छ। अर्को के भने तपाईँको एउटा पकेट भिटोको अधिकार दिएको हुन्छ। कस्तो भने तपाईँको संसदले पास गरेको जुन त्यो विधेयकलाई कानुन रूपमा परिणत, ऐनको रूपमा परिणत गर्छ नि, अनि त्यो लालमोहरलाई पठाइसकेपछि अनि यसमा त यस्तो ऐन हुन्छ र यो त आर्बिट्रेरी भएन, यसले त समाजमा असर पर्छ नि त भनेर उहाँलाई लाग्यो भने उहाँले एकचोटि विचार गरेर रिकन्सिडर गरेर यसलाई म अहिले लाउन पुनः विचार गर्नु सर पठाउन सक्नुहुन्छ। अनि अरू कुरोमा चाहिँ के भने सल्लाह गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ, तर त्यसलाई डिनाइ गर्न सक्नुहुन्न। फेरि उहाँको पदमा 2/3 मेजोरिटीले हटाउन सक्छ उहाँलाई अथवा महाभियोग लाग्न सक्छ उहाँलाई। के भनेको छ भने तपाईँको डेथ वारेन्टमा सही गरेर लिएर आए पनि संवैधानिक राष्ट्रपतिले त्यसमा सही गर्नुपर्छ मृत्युदण्डमा भनेर भनिन्छ क्या तपाईँको।
फेरि राष्ट्रपतिले जसरी यो 15 जनालाई माफी दिनुभयो, त्यसमा पनि यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा के व्यवस्था, यो आम माफी सम्बन्धी व्यवस्थाको उल्लेख पनि रहेछ, जसमा भनिएको छ कि भ्रष्टाचार, यातना, जबरजस्ती करणी, क्रूर तरिकाले हत्या, जाति हत्या, विस्फोटक पदार्थ सम्बन्धी अभियोग, अपहरण, मानव बेचबिखन, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा धेरै जेल सजाय भएको लागु औषध मुद्दामा माफी दिन नसक्ने व्यवस्था गरिएको छ भन्नुहुँदाखेरि हामी कानुनी राज्यको कुरा गरिरहेका छौँ, हामी संवैधानिक व्यवस्था अन्तर्गतको कुरा गरिरहेका छौँ र संविधानले यस किसिमको प्रावधान राखेको छ।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
अर्कोतिर मुलुकी फौजदारी कार्यविधि संहिताले यस किसिमको प्रावधानमा स्पष्ट रूपमा व्यवस्था गरेको छ र पनि हामी यी कुराहरू उछिन्दैछौँ, यसलाई ढाकछोप गर्दैछौँ, यसलाई हामीले कुल्चँदैछौँ। कतातिर जाँदैछौँ हामी?
हेर्नुहोस्, यो एकाउन्टेबिलिटीको कमी हो। जुन शपथ ग्रहण गरिन्छ नि संविधान समातेर भने मतलब के भने म निशस्त्र छु, म संविधान कसैले यसो गर्छन् पालना गर्छु भनेको। संविधान पालनाभित्र के पर्छ भने तपाईँको त्यो माफी दिने कुरो पनि पर्छ। माफी दिनेको स्ट्यान्डर्ड त्यहाँ संविधानमा लेखेको छैन। यो चाहिँ कोर्टले इलाबोरेट गरेका चिजहरू हुन्। जस्तो तपाईँको बेलायतको त्यो हेल्सबेरी लज अफ इङ्ल्यान्ड भनेको छ, त्यसमा सेरी छ। इन्डियाको सुप्रिम कोर्टले 5 जनाको बेन्चले कस्तोमा माफी दिने कस्तोमा नदिने भनेको छ, कस्तोमा मुद्दा फिर्ता लिने कस्तोमा नलिने भनेको छ। यो कुरो हामीले कोर्टमा साइट पनि गर्दै थियौँ। मैले तपाईँलाई भने विथड्रल अफ केसेसमा के हुन्छ भने तपाईँको अथवा एक्जिक्युटिभ क्लेमेन्सीमा त्यो चाहिन्छ। त्यो नर्म्स कसरी गभर्न गरिन्छ भनेदेखि जहिले नि के सोचिन्छ भनेदेखि समाजमा कानुन नतोडिकन हाम्रो इन्डिपेन्डेन्ट जुडिसियरी सजाय गर्दैन भनेर पहिला मनमा राख्नुपर्छ। अनि कहिलेकाहीँ इन्डिपेन्डेन्ट जुडिसियरीले मेकानिकल, कहिलेकाहीँ मेकानिकल जस्टिस हुनसक्छ, पछि त्यो पत्ता लागेको हुनसक्छ। जस्तो कुनै I witness थिए, ती I witness चाहिँ तपाईँको आई विटनेसको आधारमा पनि सजाय गर्न सकिन्छ नि। पछि के पत्ता लाग्यो भने उनीहरू बासनेस रहेछन्, त्यो विटनेस किनेर लिएर आएको रहेछ, उनीहरू धम्काएर लिएर आएको रहेछ, उनीहरू वास्तवमा देख्ने मान्छेहरू होइन रहेछन्, उनीहरूलाई बल्छ बल्छसँग चाहिँ मैले देखेको फलाने मान्छे मेरो भनाइको रहेछ, यो हुनसक्छ। अथवा कहिलेकाहीँ फरेन्सिक साइन्स र फरेन्सिक ल्याबले मिसगाइड, त्यो जस्तो भनौँ न तपाईँको रेप केसमा तपाईँको त्यो हाम्रो प्राइभेट पार्टमा त्यो जुन पाइन्छ नि, हाम्रो हेयर प्युबिक हेयरहरू पाइन्छ नि, त्यो गलत रिपोर्ट आएको रहेछ, यस्तो देखियो भनेदेखि जस्टिस मिसक्यारेज हुन्छ भनेर त्यो गर्ने साधारणतया गरिन्छ। त्यो ब्ल्याङ्केट तपाईँको त्यसरी माफी कहीँ पनि दिइँदैन। त्यसमा चाहिँ के भने तपाईँको जो मान्छे भित्रै गएको छैन उसले त माफी दिनु त कहीँ यो त अनहर्ड भन्छ नि अङ्ग्रेजीमा, नसुनेको कुरा हुन्छ त्यो। हामी यसरी गरिरहेको छौँ।
हुन्छ, हामी यो विषयमा फेरि कुराकानी गर्नेछौँ। अहिले एउटा ब्रेक। दर्शक हामीसँग हुनुहुन्छ पूर्व न्यायाधीश बलराम केसी। एपी टक टाइममा छोटो ब्रेक।
म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो।
तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
ब्रेकपछि पुनः स्वागत छ। अब जाउँ यो प्रतिनिधि सभा विघटनको विषयमा। यो एमिकस क्युरीले आफ्नो राय सुझाव पनि दिइसकेको छ संवैधानिक इजलासलाई। के हुन्छ अब, के हुनुपर्छ जस्तो लाग्छ?
अब के हुन्छ त भन्नु सकिने कुरो भएन अघि। अब एउटा रिजल्ट आउँछ, एउटा फैसला हुन्छ। अब के लाग्छ भने जुन किसिमले तपाईँको कोर्टले कन्टिन्युस हेरिङ गरेर टाइम दियो, त्यसले गर्दा
पूर्व प्रधान न्यायाधीशहरू स्वतन्त्र भए, स्वतन्त्र रूपमा उहाँहरूले राय दिन पाउनुहुन्छ भनिरहँदाखेरि तपाईँ पनि सर्वोच्चबाट रिटायर्ड एकजना स्वतन्त्र न्यायाधीश हुनुहुन्छ, तपाईँको पनि त केही गट्स अफ थट त होला नि।
अब मैले हेर्नुहोस्, मेरो धारणा भनौँ न, मैले त्यो यो सुरु हुन अगाडि मैले आर्टिकल लेखेको थिएँ, त्यति बेला भर्खर मुद्दा परेको थियो, त्यो विवाद त्यस्तो आइसकेको थिएन। मैले त्यसो भनेको थिएँ कि भने तपाईँको 53(4) पहिला थियो, अहिले छैन। अनि के भनेको थियो भने हाम्रो चाहिँ यो रोयल प्रेरोगेटिभ भएको बेलायतको जस्तो देश होइन। 47 सालको संविधानले केही हदसम्म त्यो यो एक्जिक्युटिभ पावर चाहिँ राजा र संसदमा बाँडिदिएको थियो, अहिले त्यो पनि झिकियो। अहिले त हाम्रो हेड अफ the state त सेरिमोनियल हो। अनि 53(4) के गर्थ्यो भने तपाईँको त्यो अगाडिमा विघटन नभएको पनि एउटा धारा थियो। 53(4)मा त्यसको उद्देश्य के थियो भने त्यो जुनसुकै बेला पनि भन्न सक्ने इन्डिकेट गर्थ्यो क्या त्यसले। अनि त्यो आधारमा चाहिँ नि यो विघटन भएन भनेर त्यति बेला भनेको थिएँ। अब अहिले त के कुरो अगाडि बढ्दै गयो, भर्डिक्ट आउने बेला छ। अहिले त अब त्यो कुरो मेरो पर्सनल फिलिङ एक्सप्रेस नगर्दा बेस हुन्छ, अहिले कोर्टको सम्मान हुन्छ है। अनि म चाहिँ के देख्छु भने तपाईँको कोर्टले यत्रो टाइम दिएर सुन्यो, अनि एमिकस क्युरी पनि चारजनाको त एउटा ओपिनियन आयो, एकजनाको मात्रै माइनोरिटीमा पर्नुभयो एमिकस क्युरी होइन।
फरक आएछ।
अनि के मानिन्छ भने एमिकस क्युरी चाहिँ नि कुनै पक्षको होइन, उनीहरू इन्डिपेन्डेन्ट लयर हुन्। मेजोरिटी के भन्यो भने तपाईँको संविधान आफ्नो तरिकाले उहाँहरू व्याख्या गर्नुभयो, एकजनाले पनि आफ्नो तरिकाले व्याख्या गर्नुभयो। एकातर्फ त्यो अर्को मेरो चाहिँ लाइन कहाँ मिल्छ भने तपाईँको त्यो मेजोरिटी ओपिनियन एमिकस क्युरीको, अनि अर्को चाहिँ त्यो रिट निवेदकका जतिले बहस गर्नुभयो नि, मेरो लाइन त्यही नै थियो, त्यही नै छ, पछि पनि त्यही नै हुन्छ, यो त म भन्न पाउँछु। अब खालि के भने तपाईँले के हुन्छ भनेर सोध्नुभयो भने अब त्यो चाहिँ भविष्यवाणी गर्न चाहिँ सकिँदैन, गर्न मिल्दैन पनि।
अहिले भविष्यमा बाणी गर्नुपर्ने स्थिति हो र संविधानका धाराहरूलाई उल्लेख गरेर सर्वोच्च अदालतमा बहस भइसकेपछि एमिकस क्युरीको राय या मेजोरिटी एमिकस क्युरीमा भएकाहरूको राय आइसकेपछि अब यसमा हामीले यो हुन्छ भनेर हाइपोथेटिकल प्रश्न गर्ने र हाइपोथेटिकल थट्स राख्ने ठाउँ त छैन होला नि। अब
यतिसँग तपाईँसँग कुरा गर्न सकिन्छ, यतिमा आपत्ति पर्दैन। जस्तो के भने तपाईँको पहिला एउटा कुरा गरौँ, अमेरिकन सुप्रिम कोर्टको जजहरूले के भनेको छन् भने तपाईँको constitution is what the judges say भनेको छन् क्या त्यो। अब अहिले पाँचजनाले जे भन्नुहुन्छ, विघटन ठिक भने पनि कन्स्टिट्युसन त्यही हो, विघटन बदर गरे पनि कन्स्टिट्युसन त्यही हो भनेर त्यहाँ बुझ्नु पऱ्यो।
सही भन्नु पर्यो।
दुईवटामा एउटा त हुन्छ हुन्छ। अब 3 3 3 2 पनि हुनसक्छ, 4 1 पनि हुनसक्छ, 5 1 पनि हुनसक्छ नि त्यहाँ त होइन। त्यहाँ 2.5 र 2.5 मात्रै हुँदैन, ह्युमन बिङको आदि त गर्नु मिलेन। त्यस कारण 3 2 पनि हुनसक्छ, 4 1 पनि हुनसक्छ, 5 1 पनि हुनसक्छ, त्यो भयो। अनि त्यो जे गरे पनि constitution is what the judges say त्यो हामीले मान्नु पऱ्यो जता गयो भने होइन। अब अर्को जुन तपाईँले गरेको कति हामी कुरा गर्न सक्छ भन्ने कुरो चाहिँ नि मैले देख्दा चाहिँ नि त्यो संविधानमा नि एउटा त्यो बेलायतमा हेरेन्स रुल भन्ने छ, त्यसले के भन्छ भने तपाईँको कानुनको र संविधानको इन्टरप्रिटेसन गर्दा चार शर्तमा म तपाईँलाई छोटो टाइममा एउटा मात्रै भन्छु, what was the law before the current law भनेर भनेपछि क्या त्यो। अब त्यो भएर हामी त्यो 53(4) हेर्नु पऱ्यो, what was the law before the current law. त्यति बेला 53, त्यति बेलाको संविधान 53(4) थियो, अहिले त्यो झिक्दिएको छ।
47 अनुसार
थियो सबै प्रधानले प्रयोग गर्न पाउँथे, छैन पाउँदैन भन्ने अर्थ हो त्यो।
गर्न पाउँदैन।
यो चाहिँ संविधानको कुरो गर्न मिल्ने कुराहरू, मुद्दा केसको होइन। त्यसरी एउटा जान सकिन्छ। अब हामी चाहिँ भनौँ अब 5-6 दिन अथवा 7-8 दिनमा त आउला, अहिले त डेट एनाउन्स भएको छैन।
कतिपयले त्यो फैसला यो मितिमा आउनुपर्छ भनेर तोक्नु पनि त्यति वाञ्छनीय होइन भन्नेहरूलाई के भन्नुहुन्छ?
अनि त्यो त अदालतको, त्यो त उसको त्यो त पावर हो, त्यो त किन यो दिन सुन्ने मान्छे मुद्दाको पक्ष त जानकारी पाउनु पर्यो, त्यो त भन्न पाउँछन् उनीहरूले, त्यो त कोर्टले भन्न पाउने अधिकार हो त्यो त। जस्तो कज लिस्ट तोक्ने प्रधान न्यायाधीशको अधिकार हो नि, त्यस्तै त्यो बेन्चको नेतृत्व गर्ने प्रधान न्यायाधीशले त्यो सुनाउने दिन पनि तोक्ने उहाँको अधिकार हो। यो त कुनै क्वेसनै छैन यसमा त।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतमा विचाराधीन भएको विषयमा तिमीले मेरो पक्षमा फैसला गरेनौ र मैले गरेको घोषणालाई सदर गरेनौ भने, सिफारिसलाई सदर गरेनौ भने तिम्रा विरुद्धमा यति धेरै मासहरू देशभरि देखेका होला भनेर तर्साउनु खोज्नु हो नि एउटा कार्यकारी प्रमुखले, यसलाई कसरी हेर्ने?
त्यो चाहिँ नि उहाँको आपत्तिजनक बोली बोल्नुभयो। उहाँ त्यो उहाँको र अरू झगडामा फरक हुन्छ, अरू जग्गा मुद्दा, अंश मुद्दा, अरू साधारण मुद्दाकोमा र उहाँमा हैसियत फरक छ। उहाँ त के भने तपाईँ हाम्रो त गार्जियन अभिभावक हो नि, उहाँ त देशको चिफ एक्जिक्युटिभ हो, एक्जिक्युटिभ पावरै उहाँसँग छ। अब उहाँले गर्दाखेरि त के भने तपाईँको उहाँले त कति मात्रै भन्नु पर्थ्यो भने तपाईँको मैले आफ्नो देखेको गरिदिएको छु, मलाई त्यो ठिक लाग्छ, अब अदालतले जे गर्छ त्यो मान्न तयार छु मात्र भनिदिए भए राम्रो हुन्थ्यो। अब उहाँले जुन भन्नु मैले पनि धेरै पढेँ पनि उहाँले के भन्नु भने तपाईँको यो नगरिदिएको खण्डमा त मास फेरि उब्जिन्छन् भनेर एक किसिमको त्यो थ्रेटनिङ ल्याङ्ग्वेज जस्तो भयो, त्यो चाहिँ उहाँले नभन्नु पर्थ्यो, भन्नु हुँदैन थियो, किनभने कोर्टको सम्मान उहाँले नै सुरु गरेर अरू त अरूले फलो गर्ने गर्नु पर्थ्यो। अझ पनि के छ भने तपाईँको त्यो टङ स्लिप भएछ, त्यस्तो मैले जानी जानी बोलेको होइन भनिदिँदा राम्रो होला जस्तो मलाई लाग्छ, किनभने त्यो अलि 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 तपाईँको त्यो अलि त्यो बोली अलि बढी नै भयो त्यस्तो। हेर्नुहोस् यो तपाईँको भनौँ न इरानतिर अथवा तपाईँको नर्थ कोरियातिर अथवा क्युबातिर त्यस्तो आउन सक्ला, त्यहाँ त के छ भने तपाईँको त्यो जुन कार्यकारी प्रमुख त आफूलाई सर्वे सर्व ठानेको हुन्छ नि, त्यो जुडिसियरी अथवा संसद त आफ्नो ह्यान्डपिक्ड अथवा तपाईँको रबर स्ट्याम्प जस्तो ठानेको हुन्छ, त्यहाँ त्यो स्वतन्त्रता हुँदैन, त्यहाँ सेपरेसन अफ पावर पनि हुँदैन त्यहाँ। अनि
एकातिर प्रधानमन्त्रीले त्यसो भन्ने, अर्कोतिर प्रधानमन्त्री सर्वोच्च अदालतकै परिसरमा पुगेर लिखित रूपमा आफ्नो बयान दिनुभएको छ।
त्यो राम्रो गर्नु उहाँले भन्नुभएछ क्या, मेरो कहिले उद्देश्य पनि थिएन, उद्देश्य छैन पनि, म त कोर्टले त्यो हो एकदम उहाँबाट आउनुपर्ने कुरै त्यही हो, त्यही हेरेर अहिले पनि त्यो कुरो नबोल्दै भए हुन्थ्यो। त्यो एकदम ठिक राम्रो कुरो हो, उहाँलाई त त्यो कुरोमा त एप्रिसिएट गर्छु म त, त्यति राम्रो स्टेटमेन्ट दिनु नि, मान्छु तिमीलाई, तिमीप्रति मेरो कुनै अश्रद्धा छैन, जहिले पनि मानेको छु, अहिले पनि मान्छु, तिमीलाई बढावा दिन्छु। त्यो उहाँले भने त्योभन्दा त्यति राम्रो त उहाँले अरूले बोलेको छैनन्, त्यति राम्रो बोल्नु उहाँले। त्यही चाहिँ मान्छेले फेरि किन यस्तो बोल्दैन यहाँ, त्यही मान्छेले फेरि आज किन त्यो बोल्दैन यहाँ, प्रब्लम त्यो आइदियो। त्यही मान्छे जसले त्यो लिखित जवाब दियो, फेरि त्यही मान्छेले अहिले भाषणमा टङ स्लिप उहाँको।
त्यति मात्रै होइन कि न्यायाधीशहरूको हिसाब किताब गरेर पनि बसेको छु भन्ने खालका कुराहरू पनि आयो तिमीहरूको करियरको विषयलाई लिएर।
अब यस्तो हो कि तपाईँको, किनभने तपाईँको एकचोटि त्यो अमेरिकामा
कार्यकारीले न्यायाधीशको हिसाब किताब राख्न पाउँछ कि पछिल्लो समयमा पाउने गरेको छ?
त्यस्तो त्यो भन्दा कहाँ हुन्थ्यो तपाईँको, त्यो त हेर्नुहोस् माथि तरबार झुन्डिगयो नि, त्यो हुनै हुँदैन तपाईँको। त्यो त खालि उसको यदि व्यवस्था माथि अपिल गर्दा हेरिन्छ, त्योभन्दा हेरिँदैन। एउटा प्रब्लम के देख्छु भने तपाईँको त्यो उहाँ अमेरिकामा ट्रम्प पनि अलिक बढी आउट स्पोकन थिए। उहाँ के भइरहेको भने तपाईँको ट्रम्पलाई कसरी how not to teach him art of not speaking भनेर त्यहाँ कुरा भइरहेको थियो एकचोटि, जे पनि बोल्दैन नि उहाँ। त्यस्तै कता कता यो चाहिँ त्यही लिखित जवाब त्यस्तो राम्रो दिने मान्छेले यतापट्टि त्यो बोल्दाखेरि कता कता अलिकति अलिक बढी उहाँ अलिकति टङ स्लिप भएको हो कि जस्तो देखिए, मैले पनि देखाएको छु त्यो नभन्दै अब हुन्थ्यो यस्तो कुरो।
अब यो निर्वाचनको विषयमा अदालतले केही भन्न पाउँछ कि पाउँदैन? यदि निर्वाचन भएन सरकारले सिफारिस गरे अनुसार, या अब आउने फैसलामा केही कन्डिसन राखेर फैसला दिनुपर्छ, निर्वाचनको अब विकल्पै छैन, निर्वाचन त हुनैपर्छ, जनताको मत पाउनै पर्छ भन्ने एक थरीको आवाज छ। यी कुराहरूलाई मध्यनजर गरेर सर्वोच्च अदालतले आफ्नो फैसला सुनाउँदै गर्दाखेरि कन्डिसनल फैसला हुन सक्छ कि सक्दैन?
यस्तो हुन्छ जस्तो तपाईँको यो के भन्छ तपाईँको नेपालीमा सम्बद्ध कुरा भन्छ, इङ्ग्लिसमा फ्याक्ट एन्ड इस्यु भन्छ क्या तपाईँको। अहिले मैले मिडियाबाट जानकारी पाएसम्म त्यहाँ फेरि निर्वाचन कहिले गर्ने भन्ने कुरो पोलिटिकल कुरो हो, यो कार्यपालिकाले निर्वाचन आयोगसँग सम्पर्क गरेर फिक्स गर्ने कुराहरू तयार छ कि छैन यो हेर्ने कुराहरू भयो। अहिले मलाई लाग्छ यो विवाद यो कोर्टमा निर्वाचन विषय पुगेको पनि छ जस्तो लाग्दैन मलाई। अहिले त खालि डिसोल्युसन अधिकार थिएन, डिसोल्युसनको अधिकार नभएको अधिकार प्रयोग गर्यो, पहिलाको संविधानबाट झिकिसकेको थियो भन्ने मात्रै विषय हो। मेरो विचारमा कोर्टले त्यो निर्वाचन सम्बन्धी कुरो मलाई लाग्छ त्यसमा यो विवाद छैन जस्तो लाग्छ। त्यो जुन 13वटा निवेदन पऱ्यो नि छैन।
त्यहाँ त छैन, तर अहिले बाहिर के एक किसिमको बहस के हुन थालेको छ भन्दा, जस्तै प्रधानमन्त्रीले भन्नुभएको छ म 64% मत सहितको प्रधानमन्त्री हुँ, तसर्थ मैले विघटन गर्न पाउनुपर्छ, मेरो अल्टरनेट थिएन भन्ने उहाँको तर्क छ। साथै कतिपयले के भनिरहेछन् भन्दाखेरि सर्वोच्च अदालतले फैसला गर्दै गर्दा सर्वोच्च अदालतले निर्वाचनको विषयलाई पनि कन्डिसनमा राखेर पुनर्स्थापना या यसलाई सदर गर्ने विषयमा निर्णय गर्न सक्छ या फैसला गर्न सक्छ र गर्नुपर्छ भन्ने आवाजहरू पनि छन्। यिनलाई के भन्नुहुन्छ?
म त्यो हेर्नुहोस्, त्यो यो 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 नन जुडिसियल इस्यु नै भन्नु वर्ड युज गर्न सक्छु म। के भन्छ कोर्टले चाहिने भन्दा बढी बोल्नुहुन्न भनेको छ क्या। एउटा कुरो के भन्छ तपाईँको कोर्टले त्यो पिटिसनरको मागभन्दा बढी कुरो दिन हुँदैन भन्ने दुई तिनवटा सिद्धान्त छन्। पिटिसनरको मागभन्दा बढी दिँदैन नै भनिन्छ, अनि चाहिने भन्दा कुरो बोल्नु हुँदैन नै भनिन्छ। अर्को के भन्छ तपाईँको एउटा अब यो यसमा एक्ज्याक्ट लागु हुँदैन, अर्को डक्ट्रिन अफ सिभिरेबिलिटी भन्छ क्या तपाईँको। जस्तो 10वटा सेन्टेन्स बनाएर एउटा कानुन बनेको छ भने त्यो दुईवटा मात्रै सेन्टेन्स झिकेर 8वटा बच्छ भने त्यो बचाइदिनुपर्छ पनि भनिन्छ। त्यत्रो टाइम खर्च गरेर संसदले ऐन बनाउनु छ नि, 10वटा ऐनको एउटा सेन्टेन्स बन्यो, त्यो दुईवटा मात्रै झिकेर त्यो माग पुरा हुन्छ र इन्जस्टिस मर्छ भने त्यो दुईवटा मात्रै झिक्थ्यो, 8वटा नमार भन्ने चलन छ। त्यसमा तिनवटा थ्योरी छ त्यहाँ, मागभन्दा बढी नदिने, चाहिनेभन्दा बढी नबोल्ने, सिभेरेबिलिटी छुट्याउन सकिने। त्यो सिद्धान्तमा कोर्ट जहिले पनि अट्छ, जहाँ पनि अडेको हुन्छ त्यो, यो मान्य सिद्धान्त हो। त्यसले गर्दा त्यो इस्यु इलेक्सनको कुरो त के भन्छ तपाईँको, त्यति बेला त इलेक्सनको प्रश्न थिएन, अहिले इलेक्सनको कुरो अहिले पछि पो भ्याउँदैन, 2 महिना टाइमले भन्ने कुरो आयो नि, त्यो त्यति बेला इस्यु थिएन। मलाई लाग्छ मेरो कन्साइन्स चाहिँ के भन्छ भने तपाईँको कानुनको क कोट्याएको कारणले मलाई लाग्छ त्यो चाहिँ नि कोर्ट जाला जस्तो मलाई लाग्दैन।
यसरी तर्क गर्नेहरूको भनाइ के भन्दाखेरि साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने एङ्गलबाट जानुपर्छ भन्नेहरूको तर्क छन्। त्यसमा मानव भोलि सर्वोच्च अदालतले फैसला गर्दै गर्दा निर्वाचनको विषय त्यो फैसलामा प्रवेश गर्यो भने अदालत अलिक बढी फैलिन खोजेको भनेर बुझ्नुपर्ने हुन्छ।
त्यो पनि आरोप लाग्न सक्छ कोर्टलाई। अर्को कुरो के भन्छ हेर्नुहोस्, डिसोल्युको सदर गर्ने बित्तिकै त्यो गरेको मितिबाट भ्यालिड हुन्छ त्यो त, त्यहाँबाट फेरि त्यो 6 महिनाभित्र इलेक्सन भइसक्नु पर्ने त कन्स्टिट्युसन लेखेकै छ नि त्यो त, त्यो बाई एनी मिन्स त्यो त हुनुपर्छ। नत्र फेरि पहिलाको जस्तो प्रश्न आउन सक्छ नि तपाईँको, पहिला कति अप्ठ्यारो पऱ्यो नि त्यो कन्स्टिट्युसन नभएर अनि खिलराज रेग्मीले ल्याएर बनाउनु, फेरि अर्को खिलराज रेग्मी खोज्नुपर्ने अवस्था आउन सक्छ त्यो। त्यस कारण त्यो त पोलिटिकल एक्सिडेन्टहरू त एभोइड गर्नको लागि त इलेक्सन त भइसक्नै पर्छ। अनि यो अहिले कोर्टमा यो इस्यु नै छैन, मैले मिडियामा पढेअनुसार चाहिँ मात्र के भने डिसोल्युसन विघटन भएन, 76को रेमेडी सबै एक्जस्ट नै गरेन राष्ट्रपतिले भन्ने नै मेन इस्यु हो। त्यस कारण त्योभन्दा बढी यो त कोर्टको हेडाकै होइन इलेक्सन हुन सक्ने नसक्ने, यो त कार्यपालिकाको हेडाको अनि टु सम एक्सटेन्ट अनि निर्वाचन आयोगको हेडाको। अब कोर्टले मानौँ यो डिसोल्युसन सदर गरिदियो भने इलेक्सनले यो छोटो टाइम मैले कहाँबाट अब अस्ति पेपरमा पढेको हेर्नुहोस्, अहिले पनि प्रधानमन्त्रीले धेरै लामो कुरा गर्नुहुन्छ, पेपरमा पढेँ मलाई आफैले लाज लाग्यो, के रहेछ भने तपाईँको इन्डियासँग कति 100वटा कतिवटा मोटर मागिएको रहेछ, अनि उतापट्टि चाइनासँग त्यो छ नि प्रिन्ट मसी कागज पनि मागिएको रहेछ। अब हाम्रो अस्ति भर्खर प्रधानमन्त्रीले कति 300वटा अस्पतालको शिलान्यास गरेँ भनेर भन्नुभयो। अब त्यो यो देशले 300वटा अस्पताल बनाउन त यो त सपनामा कल्पना गर्न गाह्रो छ है,
घोषणा गरे भन्नुभएको छ उहाँले, बनाउने भन्नुभएको छैन, घोषणा गरे भन्नुभएको छ उहाँले।
घोषणा गर्नुभयो है। अब त्यो छ उतापट्टि हिजो कि अस्तिको पेपरमा छ मसी कलम छाप मागेको, कति गरिब र कस्तो अवस्था रहेछ हेर्नुहोस्। अनि त्यसले गर्दा अब यो त पछि रिजल्ट आइसकेपछि कता आउँछ थाहा छैन, आइसकेपछि अनि सरकारले अनि प्रहरी गर्नु पऱ्यो नि, गृह मन्त्रालय भयो अनि निर्वाचन आयोगको हेडाको हो यो चाहिँ, त्यति बेला उनीहरूले विचार गर्यो। अहिले त्यो इस्यु कोर्टमा छ जस्तो मलाई लाग्दैन,
अब अन्त्यमा जस्तै केहीले के प्रश्न पनि गरिरहेका छन् भन्दाखेरि संविधान सभाले संविधान बनाउँदै गर्दा संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ संविधानका धारा धारा दफा दफा उपधारामा उहाँलाई राम्रो ज्ञान छ, तर अहिलेको यस्तो ठुलो बहस चलिरहेको बेलामा संविधान सभाका अध्यक्ष अहिले पनि उहाँलाई अध्यक्ष नै भन्ने प्रचलन छ, अभ्यास छ।
त्यो जहिले पनि भनिन्छ।
त्यो अनुसार उहाँले मौनता साधनुलाई रहस्यमय रूपमा हेरिआएको छ। फेरि उहाँ कानुनको ब्याकग्राउन्डको मान्छे पनि हो, अदालतमा बहसमा उत्रेर बहस गरेको मान्छे पनि हो। के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म उही
त्यो व्यक्तिगत चरित्र हो या?
व्यक्तिगत कुरै गर्नु मिलेन, गर्नै हुँदैन है। तपाईँले उठाएको कुरो र मैले मिडियामा पढेको कुरो, एउटा क्लिप पनि हेरेको थिएँ मैले, त्यो धुलीखेल लज रेसोर्ट हो त्यो, खुब राम्रो ठाउँ, अनि म खुब गइरहन्छु त्यो ठाउँमा चाहिँ उहाँको ऊ पनि देखेको थिएँ मैले। अनि मैले के ठान्थेँ भने त ठानेको छु भने नि इन्डियाको अम्बेडकर हो नेपालको सुभाष नेम्वाङ भनेको, उहाँ कन्स्टिट्युसन एसेम्ब्लीको मस्यौदा समिति अध्यक्ष हुनुहुन्थ्यो। उहाँको धेरै ठुलो माथि पनि माथिबाट नअटाउने हाइट छ क्या, 5 फुट 6 फुट 7 फुटको मान्छे हुन्छ, तर उहाँको हाइट चाहिँ नि सिलिङ नाक्छ, त्यत्रो हाइट थियो। अब उहाँको व्यक्तिगत कुरो मैले गरेँ होइन, तर उहाँले जुन यो अहिले यो गर्नुभयो नि उहाँको पर्सनल विचार हो त्यो, वाक तथा प्रकाश युज गरेको हो, त्यसमा अब म कसरी कमेन्ट गरौँ एउटा कुरो। अर्को कुरो के भने तपाईँको उहाँले भनेको कुरो चाहिँ नि कोर्टले प्रमाण कस्तो लिन्छ भने तपाईँको हेर्नुहोस्, मैले एउटा आर्टिकलमा लेखेको छु, इन्डियाको सुप्रिम कोर्टले भनेको छ क्या त्यो, अहिले खैरेको किताब हामी कोट गर्दैनौँ भनेको छ उसले। उसले कहने रिनाउन्ड जुरिस्ट र रिनाउन्ड पब्लिसिस्टको मात्रै कोट गरिन्छ भनेर भनेको छ क्या उसले। त्यस्तै सुभाष नेम्वाङको बाहिरी इन्डिभिजुअल स्ट्याटसको त म रेफरको मान्यता दिन्न। अब उहाँले के भन्नुभएको थियो भने विघटन गर्ने हामीले अधिकार झिकेको भन्नुभएको थियो। अहिले यहाँ दुई क्याम्प भएको छ, अहिले फेरि अर्को क्याम्पले नि आएर बाहिर भाषण गर्दा हामीले विघटन गर्दा जानी जानी राखेको भनेर भने त्यो प्रमाण लिने कि नलिने क्वेसन त्यहाँ आउँछ क्या। त्यसले गर्दा जुन त्यहाँभित्रको अथेन्टिक डकुमेन्ट त्यो जस्तो इन्डियाको कन्स्टिट्युसन एसेम्ब्ली डिबेट 5 भल्युमको ठुलो छ नि, त्यस्तै त्यहाँको पनि होला। त्यहाँ भएको छलफल एकदम त्यो कोर्टले मान्नुपर्ने एभिडेन्स हो त्यो। बाहिर अब सुभाष नेम्वाङजीले के भन्नुभयो के भन्नु, फेरि अर्को अपोजिट पार्टीकोले फेरि के भन्दै होला, त्यस कारण त्यो पछि त कोर्ट लाग्दैन। तर के भने तपाईँको सुभाष नेम्वाङजीको चाहिँ उहाँ नेपालको अम्बेडकर जस्तै हो, अब हाइट फरक होला। अब उहाँको आफ्नो कुरो गर्नुभयो, उहाँले आफ्नो देखेको कुरो गर्नुभयो, उहाँले लयर भन्दा नि अथवा सभामुख भन्दा नि पोलिटिसियन हैसियतले कुरा गर्नुभयो होला, त्यो उहाँको पर्सनल कुराहरू भए जुन हाम्रो त्यो लक्ष्मण रेखाभित्र पर्दैन छलफलको।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
This program is brought to you by
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।